विजय स्तूपा हो। अहिले हामी त्यही डाँडामा जाँदैछौँ, बुढानीलकण्ठ डाँडामा। यता उतापट्टि चाहिँ बाटो बिग्रेको भएर हामी चाहिँ अहिले यताबाट जाँदैछौँ। लामो बाटो छ, त्यही पनि म हजुरहरूलाई हामी त्यो स्तूपामा गएर भिडियो देखाउनेछौँ। हेर्दै गर्नुहोला हाम्रो भिडियो। मैला भइरहेको छ होइन। यहाँ चाहिँ अलि राम्रो बाटो रहेछ, खै यता बाटो हो कि होइन। यहाँ हामी बाटोमा यस्तो अप्ठ्यारो बाटो छ। धार्मिक स्थलहरू प्रायः सबै अप्ठ्यारै ठाउँमा हुन्छ। यस्तो अप्ठ्यारो छ बाटो, जाँदा अप्ठ्यारो भए पनि त्यहाँ स्तूपामा गएपछि हामी रमाइलो हुनेछ, रमाइलो हुन्छ। हेर्नुहोस् त्यहाँ। बस फाइनल्ली अब हामी स्तूपाको नजिक आइपुग्यौँ हामी यहाँ। आयुष सर आउनुहुन्छ, यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ हजुरहरू। उताबाट यता बन्द भएर रहेछ, अब हामी उताबाट जान्छौँ। यहाँ चाहिँ गेट बन्द रहेछ, अब हामी यता तलबाट जान्छौँ। अघि माथि हो कि भनेर गएको होइन रहेछ, चाहिँ तलबाट चाहिँ सिँढीबाट जान्छौँ। आयुष उता पुगिसक्यो। अब हामी तलतिर जाँदैछौँ, अब अलिकति मात्रै छ। त्यहाँ सानो छोरो चाहिँ उता पुगिसकेको छ।
अब भने हामी चाहिँ यो स्तूपाको गेटबाट भित्रतिर प्रवेश गर्छौँ। यहाँबाट जाने रहेछ, उता अगाडि चाहिँ बन्द भएर हामी चाहिँ उता पछाडिबाट आएको। अहिले हजुरहरूले देख्न सक्नुहुन्छ स्तूपा जाने बाटोमा यति सुन्दर कलाकृतिहरू कोरिएको छ।
हामी यहाँ त्यहाँ माथि जानु छ, अब हामी जान्छौँ। उता पुगिसक्यो, गीत गाइरहेको छ।
अब भने म माथितिर लाग्छु। माथि पुगेपछि हजुरहरूलाई यस वरपर देखिने दृश्य देखाउँछु। हजुरहरूलाई के कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिई सपोर्ट गरिदिनु होला। यहाँ तल सिँढीबाट पनि हजुरहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट यस्तो राम्रो देखेको छ यो स्तूपा। My God, म चाहिँ यहाँ अगाडि उभिएर बसिरहेको छु।
आउनु भएको
यहाँ बाबु चाहिँ कहाँ पुगिसक्यो थाहा छैन, म यहाँ चाहिँ रोकिरहेको छु। म अगाडि बढेँ। यहाँबाट हेर्नु न यस्तो राम्रो दृश्य देखेको छ। My God.
हजुरहरू पनि आउनु सक्नुहुन्छ यस्तो रमाइलो ठाउँमा स्तूपा घुम्न। यो चाहिँ बुढानीलकण्ठमा पर्छ। बुढानीलकण्ठको मन्दिरको अलि माथितिर पर्छ यो स्तूपा। बुढानीलकण्ठबाट नजिकै।
स्तूपाको दर्शन गरेर आज मेरो छोरो खै किन रिसाइसकेको छ, खै थाहै छैन किन हो। आज पानीपुरी खानु पर्यो अरे, आज कहाँ पानीपुरी खानु, घर बनाइदिन्छु भनेको नाइ रे उसले, त्यही खानु रे। अब एकछिनमा पानीपुरी खान्छ कि खै के हुन्छ थाहा छैन। यस्तै यस्तै नयाँ नयाँ भिडियो आउँछ, हाम्रो भिडियोलाई माया गरिदिनु होला। जो जो नयाँ हुनुहुन्छ उहाँले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाई बाई, अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye, see you.